रिक्त 18 राष्ट्रियसभा सदस्यका लागि भएको निर्वाचनमा कांग्रेसका एक सदस्य निर्विरोध भएका छन्। कोशीबाट उम्मेदवारी दर्ता गरेका सुनिल थापा निर्विरोध भएका हुन्। निर्विरोध भएको घोषणा भने पुस 27 गते हुनेछ। निर्वाचनमा नेपाली कांग्रेस, नेकपा एमाले र जसपा नेपालले गठबन्धन गरेका छन्। तीन दलबीच भएको सहमति अनुसार 18 मध्ये कांग्रेसलाई 9, एमालेलाई 8 र जसपालाई 1 सिट भागबण्डा गरेका हुन्। लगभग सबै सिटमा गठबन्धनको जित सुनिश्चित छ। नेपाली कांग्रेसले एमाले जसपा नेपालको तालमेलमा मधेस प्रदेशमा धर्मेन्द्र पासवान र रञ्जित कर्ण, बागमती प्रदेशमा गीता देवकोटा, गण्डकी प्रदेशमा जगत तिमिल्सिना, लुम्बिनी प्रदेशमा वासुदेव जंगली र चन्द्रबहादुर केसी, कर्णाली प्रदेशमा ललितजङ शाही र सुदूरपश्चिम प्रदेशमा खम्बबहादुर खातीलाई उम्मेद्वार बनाएको छ। नेकपा एमाले दलित, लोपोन्मुख अल्पसंख्यकदेखि मधेसी महिला समेत मिलाएर 8 जना उम्मेद्वार तय गरेको छ। कोशीबाट सोम पर्तेल, मधेसबाट रेखा झा, बागमतीबाट किसान महासंघका अध्यक्ष डाक्टर प्रेम दंगाल र गण्डकीबाट सम्झना देवकोटालाई उम्मेद्वार बनाइएको छ। त्यस्तै लुम्बिनीमा रामकुमारी झाँक्री, कर्णालीमा मिना रखाल र सुदूरपश्चिममा लीला भण्डारी एमालेको उम्मेद्वार बनेका छन्।
राष्ट्रिय सभा प्रभावहीन एउटा सदन हो भन्ने होइन कि यो इफेक्टिभ हल हो। यसले कतिपय यस्ता महत्त्वपूर्ण कानुनमा यसका राष्ट्रिय सभाका सदस्यहरूले काम गर्छन्, प्रभावपूर्ण काम गर्छन् भन्ने कुरा चाहिँ देखाउनुपर्छ हाम्रो टिमले जस्तो लाग्छ। किनकि प्रतिनिधि सभामा अलिकति प्रत्यक्ष निर्वाचित भए पनि, समानुपातिक भए पनि जनतासँग अझ धेरै प्रत्यक्ष जोडिएको हुन्छ। त्यही कारणले उहाँहरूले त्यो सदनमा धेरै टाइम दिएको त म देखेको छैन नि त, अघिल्लो संसदमा पनि देखेको छैन। त्यसले गर्दा राष्ट्रिय सभाको जो अलिकति बाहिरतिर इन्डियामै पनि भन्ने हो भने यसलाई अलिकति विज्ञ, अलिकति पाकोहरूको, अलिकति राजनीतिक कल्चर सभा भनेर मानिन्छ भने हामीले पनि त्यसको एउटा नयाँ अभ्यासको सुरुवात गर्ने।
यता नेपाली कम्युनिस्ट पार्टीले भने कुनै दलसँग गठबन्धन गरेको छैन। नेकपाले कोशी प्रदेशबाट खेमराज सुन्दास र नमिता न्यौपाने, मधेसबाट रामनन्द प्रसाद, लक्ष्मण पौडेल, शम्भु पासवान र समी कुमारी अग्रवाल, बागमतीबाट प्रेमप्रसाद सापकोटा र सरोज कुमारी झा उम्मेद्वार बनाएको छ। यसैगरी गण्डकीबाट कपिल लामा, लुम्बिनीबाट दुर्गा भण्डारी, बृहस्पति अधिकारी र सर्जन विक, कर्णालीबाट बुद्धिप्रसाद शर्मा र अन्जु महतारा तथा सुदूरपश्चिमबाट टीकाराम जैसी र रोजी बस्नेत सुनारलाई उम्मेद्वार बनाइएको छ। दुई सिटमा कुरा नमिलेको भन्दै जसपा नेपालले मधेस प्रदेशमा राष्ट्रिय सभाका लागि छुट्टै उम्मेदवारी दिएको छ। कांग्रेस एमालेको समर्थनमा जसपाका नेता महन्त ठाकुरले सुरुमा उम्मेदवारी दर्ता गराएपछि जसपाका 3 जना उम्मेद्वारले पछि एकैसाथ उम्मेदवारी दिएका छन्। जसपा नेपालले राष्ट्रिय सभाका लागि अल्पसंख्यकतर्फ शैलेश चौधरी, महिलातर्फ चन्द्रकला शाह र दलिततर्फ चमेली देवी दासलाई उम्मेद्वार बनाएको छ। आयोगले यसअघि यही पुस 19 गते मतदाता नामावली प्रकाशन गरिसकेको छ। यस्तै मंगलबार मतदाता नामावलीमा कुनै दाबी विरोध भए नभएको यकिन गरी अन्तिम मतदाता नामावली पनि सार्वजनिक गरिसकेको छ। आयोगका अनुसार यही पुस 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, पुस 27 गते उम्मेद्वारले चाहेमा नाम फिर्ता लिने र सोही दिन दिउँसो अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम छ। साथै यही पुस 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। आगामी माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने गरी तोकिएको छ। राष्ट्रिय सभामा आगामी फागुन 20 गतेदेखि 18 सदस्यको पद रिक्त हुँदैछ। आयोगले राष्ट्रिय जनगणना 2078 अनुसार मतदाता र मतभार सार्वजनिक गरिसकेको छ। राष्ट्रियसभा सदस्य निर्वाचनमा प्रदेशसभा र स्थानीय तहका प्रमुख एवं उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष मतदाता छन्।